गुल्मीको धुर्कोट गाउँपालिकामा भने स्थानीय तहमा आफ्नो काम गर्न सर्वसाधारणलाई मुस्किल परेको छ। 3 घण्टामा हिँडेर पुग्ने ठाउँमा पनि मोटर बाटो राम्रो नहुँदा स्थानीयले दिनभर लगाएर सडक बाटो हुँदै स्थानीय तहमा जानुपर्ने बाध्यता सिर्जना भएको छ। धुर्कोट गाउँपालिकाका 3वटा वडाहरू क्रमशः साबिकको हाडहाडे, पिपलधारा र नयाँ गाउँ गाविसका जनतालाई अहिलेको गाउँपालिकासँग सम्पर्क जोड्न मुस्किल परिरहेको छ। कतै मोटर बाटो नजोडिएका र कतै नियमित सुचारू हुन नसक्ने मोटर बाटो भएका कारण गाउँपालिका कार्यालयमा हिँडेर 3 घण्टा लाग्ने ठाउँमा मोटर बाटोबाट 6 घण्टा बढी समय लाग्ने गरेको छ। स्वयं निर्वाचित जनप्रतिनिधिहरूले पनि कार्यालय पुग्न सास्ती भोग्दै आएका छन्। कामको सिलसिलामा कार्यालयमा आउनका लागि लामो समय खर्चन परेको वडा अध्यक्ष विष्णु थापा श्रीसाको भनाइ छ।
फेरि बाटो चाहिँ सुधार भइरहेको छ। यो यहाँ अहिले चाहिँ यो बरबोट करमचाल्नेदेखि नादीसम्मको बाटो धनमुडासम्मको नामाकरण भएको छ। त्यहाँ अहिले चाहिँ डोजर चलिरहेको छ। त्यसले गर्दा बाटो चाहिँ अब भएको छ। अर्को छ तपाईँको फेरि अब त्यहाँ पुल पनि छैन अहिले, पानीको बहाव ठुलो छ पना खोलामा, त्यसले गर्दा गाडी आवतजावत गर्न सक्ने सम्भावना छैन।
यस्तै वडा नम्बर 1 नयाँ गाउँ र वडा नम्बर 2 पिपलधारामा त गाउँपालिकासँग मोटर बाटो नै नजोडिएको र पैदल यात्रा गर्न यो वर्षायाममा पुल समेत नभएका कारण स्थानीयले लामो यात्रा गर्नु परेको स्वीकार्छन् नयाँ गाउँका वडा अध्यक्ष कमल थापा।
गर्दाखेरि हामीलाई पनि उही 3 घन्टै बराबर लाग्छ। तसर्थ चाहिँ हामीलाई अब यो गाउँपालिकामा तुरुन्तै बाटो जोड्नको लागि पुल अथवा झोलुङ्गे पुल तुरुन्तै आवश्यकता छ।
सवारी साधन समयमै नचल्ने भएपछि सर्वसाधारण मारमा परेका छन्। सर्वसाधारणलाई आँखा छल्दै असारमा बजेट सकाउनैकै लागि सडक मर्मत तथा सम्भार हुने गरेको छ। तर सर्वसाधारणलाई आवश्यक पर्ने सडक निर्माण नभई नियमित सञ्चालन हुने सडक मात्र मर्मत हुने गरेको छ।